NPTV।
हे कति राम्रो बोली चाली बोल्ने सरर, कति राम्रो बोली चाली बोल्ने सरर, पोखरालाई मन पर्नेको कता होला घर, बाँसको धनु बाँसैको टोकरा, घर त मेरो रमाइलो पोखरा, बाँसको धनु बाँसैको टोकरा, घर त मेरो रमाइलो पोखरा। हे इलामको मनकारी पोखरामा आछ, इलामको मनकारी पोखरामा आछ, मलाई पनि चियाबारीमा डुल्न मन लाग्छ, बाँसको धनु बाँसैको टोकरा, घर त मेरो रमाइलो पोखरा। नमस्ते, म लोकगायिका सुनिता गुरुङ। मेरो यो पछिल्लो एल्बमको गीत हो यो रमाइलो पोखरा। यसमा शब्द सङ्गीत चाहिँ मिलन लामा दाईको छ र यसमा मलाई गायकमा साथ दिनुभएको छ जीवन परियारले। र यसको छायाङ्कन, यसको भिडियो चाहिँ मैले पोखरामै गएर गरेको थियो। यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र मलाई एउटा एकदम अनौठो, मैले नलाएको एउटा कस्तो भन्ने त्यो थारू ड्रेस हो कि धिमाल ड्रेस, त्यो ड्रेसमा चाहिँ हाम्रो डाइरेक्टर सरले मलाई सजाउनु भएको थियो, एकदम राम्रो लागेको छ।
तपाईँ सिन्धुलीको मान्छे होइन?
हजुर हजुर।
पोखराको खुलेर वर्णन गर्नुभएको छ, कहाँबाट जुरियो संयोग सायद चाहिँ?
पोखराको त मैले मात्रै होइन, सिन्धुलीकोले मात्रै होइन, विश्वले चाहिँ वर्णन गर्छ, किनभने यो त पर्यटक स्थल हो नि त होइन, विश्वले चिनेको छ पोखरालाई त।
भनेको पोखरालाई गीतको माध्यमबाट संस्कृतिसहित यहाँले चिनाउने प्रयत्न गर्नुभएको छ।
हजुर हजुर हो, मैले यो शब्द चाहिँ हाम्रो लोकगायक मिलन दाइले गर्नुभयो होइन। उहाँको प्रायः जस्तो गीत त अब जहिले पनि पोखरालाई नै जोडेर आएको हुन्छ। यसमा मैले स्वर भरेको छु होइन।
यहाँको यो सातौँ भिडियो?
सात आठौँ।
आठौँ भिडियो।
हजुर हजुर।
यहाँभन्दा अगाडि पनि छवटा लोकगीत नै गरिसक्नु भएको छ।
लोकगीत पनि गरेको, लोकगीतै गरेँ, तिजो गीत गरेँ र एउटा मैले आफ्टर भुइँचालोपछि चाहिँ एउटा आधुनिक गीत गरेको छु।
भनेपछि अहिले पनि आधुनिक गीतकै तयारीमा हुनुहुन्छ?
आधुनिक गीतको पनि तयारीमा छु र मेरो भोलि मात्रै सालेजु पनि रेकर्ड हुँदैछ मौसम गुरुङजीसँग।
रमाइलो पोखरा दर्शकले हेर्नै पर्ने त्यसभित्रको खुराक कारण चाहिँ के?
त्यसभित्रको खुराक भनेको एउटा चाहिँ अब हेर्नै पर्ने कारण त अब धेरै हुन्छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन। त्यहाँ चाहिँ एउटा पर्यटक स्थल भनेको हाम्रो नेपालमा भने एउटा पोखरा, एउटा इलाम भनेपछि होइन विश्वले चिनेको छ, हामी त नचिने कुरै हुँदैन, हामी नेपाली मरिमेटेर त्यहाँ पुग्छौँ होइन। त्यसैले पनि उहाँले हेरिदिनु हुनेछ।
यो लोकगीतबाट सुरु भएको यहाँको गायन आधुनिकसम्म तन्किने क्रममा छ होइन?
हो।
कति सम्भावना बोकेर यो क्षेत्रमा जम्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ?
सम्भावना त हेर्नुहोस्, अहिलेको अडियो चल्दैन होइन, भिजुअल नगरेसम्म गीत भने के हो, को आएको छ मार्केटमा थाहै हुँदैन। पहिलो कुरा त भिजुअल बनाउनु पर्यो, त्यसको लागि भनौँ न खर्चैको कुरा आउँछ त्यहाँनिर होइन। एउटा भिजुअल बनाउनु भनेको तपाईँलाई 1-1.5 लाख मिनिमम पनि त्यो लागिहाल्छ होइन, त्योभन्दा माथि त कति छ कति। यसमा जम्नलाई चाहिँ निकै गाह्रो पनि छ अहिले नयाँ आउने पिँढीहरूलाई, पहिलाको जस्तो छैन। सिडी बेचौँला, क्यासेट बेचौँला होइन, केही गरौँला, त्यो छैन, गाह्रो छ। कमाइ धमाइ पनि नहुने होइन, छ, तर प्लेटफर्म पाउनु पर्यो। अहिलेको भनेको त स्टेजै हो, अरू त कुनै छैन। हामीले सिडी बेच्ने यता केही त्यो त छँदै छैन, त्यो भयो भने चाहिँ छ।
माध्यम के त, कमाउने माध्यम के त? भिडियोहरू गरेर, गानाहरू गरेर कसरी बाँच्ने, कसरी जीविकोपार्जन गर्ने?
बाँच्ने भन्दा पनि त्यो चाहिँ भिडियोबाट चाहिँ आफूलाई एउटा चिनाउने होइन, समाजमा चिनाउने र भोलि आफू, किनभने हामी सामाजिक प्राणी हो, हामी कुनै न कुनै कारणले हामी समाजलाई केही गरौँ भनेर चाहिरहेको हुन्छ होइन। एउटा कलाकार भइसकेपछि भोलि केही गर्यो भने उसको नाम आउँछ, हो यो मान्छेले यति गरेको थियो, राम्रो गर्यो भने राम्रो आउँछ, नराम्रो गर्यो भने नराम्रो आउँछ, तर राम्रो गर्नुपर्छ भन्छु म।
अब विदेश जाने माध्यमहरू, अब भिडियोहरू गरेपछि केही न केही कार्यक्रमहरूमा निम्तो आउने जुन यो ट्रेन्ड चलिरहेको छ त्यसको लागि पनि भिडियो अनिवार्य हो?
हो। हो, अनिवार्य हो, नत्र त अहिले त कसले गायो थाहै हुँदैन, त्यो आफू कसले गाएको भन्ने कुरा चिन्नलाई पनि यो शब्दकोशको के भन्न चिन्नको लागि पनि भिडियो बनाउन अति नै जरुरी छ।
कति आशावादी हुनुहुन्छ तपाईँ यो गीतबाट?
मैले यति धेरै गीत भनौँ न, यति छोटो समयमै भनौँ, मेरो साङ्गीतिकमा लागेको म धेरै भएको छैन, छोटो समयमा यो मैले एकदमै आशा गरेको गीत हो यो, पछिल्लो समय गीत यो रमाइलो पोखरा।
यहाँको सातौँ गीतसम्म आइपुग्दा यहाँभन्दा अगाडि चाहिँ यहाँको सङ्घर्ष कसरी सुरु भयो, कहाँबाट कसरी थाल्नुभयो यो यात्रा चाहिँ हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
मेरो सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि म रेडियो नेपालमा एउटा रेडियो नेपालले एउटा छोटो समयको लागि चाहिँ एउटा ल्याउनु भएको थियो साङ्गीतिक कार्यक्रमको लागि, त्यो प्रशिक्षण एउटा ल्याउनु भएको थियो, त्यसमा म इन्भल्भ हुन पाएको थिएँ लगभग 70तिर होला, 2070तिर। त्यसपछि नै सुरु भयो मेरो साङ्गीतिक यात्रा। म त्यहाँ हुँदाहुँदै मैले 6 महिना क्लास लिएँ, त्यहाँ मैले सुगम सङ्गीतको क्लास लिएँ। मेरो सबैभन्दा पहिलो गुरु हुन्छ प्रभुराज ढकाल, उहाँसँग क्लास लिएँ। त्यसपछि मैले लगभग 6 महिनापछि नै एउटा गीत रेकर्ड गराइहालेँ। पहिलो थियो त्यो मेरो, अलिकता अप्ठ्यारो पनि भयो मलाई होइन, तर जे होस् मलाई त्यो
कुन गीत थियो त्यो? गीतको बोल चाहिँ के थियो?
चुल्ठी केसमा, हजुर हजुर, पूर्वेली पाराको थियो।
चुल्ठी केसमा पहिलो, त्यसपछि
त्यसपछि चाहिँ नौ डाँडा काटी, नौ डाँडा काटीको चाहिँ शब्द पनि म आफैले गरेँ, सङ्गीत पनि गरेँ। त्यसपछि यसमा चाहिँ मलाई गायनमा साथ दिनुभएको छ कमल बस्नेत भाइले। गायिका म आफै छु, मोडलमा भाइ आफू कमल बस्नेतै हुनुहुन्छ र म पनि छु त्यसमा।
दोस्रो भयो, तेस्रो?
तेस्रो चाहिँ आधुनिक थियो मेरो, त्यो आफ्टर भुइँचालो पछिको गीत थियो, त्यो पनि राम्रो थियो।